Now, Jesus is right here in this room.
अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ येशू ख्रीष्ट अहिले यो कोठामा यही हुनुहुन्छ।
Now, then can you see? Now, we know that angels are in this room.
त्यसकारण हामीहरूलाई यो थाहा हुनुपर्छ कि स्वर्गदूतहरू पनि यो कोठामा छन्।
Why? Why angels are here?
स्वर्गदूतहरू चाहिँ यहाँ कोठामा किन छन् त?
Because they follow Jesus.
किनभने उनीहरूले येशू ख्रीष्टलाई पछ्याउँछन्।
So I can see angelic forces covering this room.
त्यसकारण यो स्वर्गदूतहरूको फौजले यो कोठालाई नै ढाकेको म देख्न सक्छु।
Then I just talk to angels.
त्यसपछि म स्वर्गदूतसँग पनि कुरा गर्छु।
You angels,
स्वर्गदूतहरू,
in the name of Jesus,
येशू ख्रीष्टको नाउँमा
don't stand right there. You just come here and help our brothers and sisters who are sitting here.
खालि बाहिर उभिने मात्र होइन, यहाँ हामी भित्र कोठामा आएर यहाँ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहायता गर।
Then they are now helping you.
अहिले चाहिँ त्यो स्वर्गदूतहरूले तपाईँहरूलाई सहायता गरिराखेका छन्।
They are now helping your understanding of the Word of God.
अहिले परमेश्वरको वचन बुझाइमा तपाईँहरूलाई सहायता गरिराखेको छ स्वर्गदूतहरूले,
So that you don't go to sleep here.
ताकि तपाईँलाई चाहिँ निन्द्रा लाग्दैन। अहिले यहाँ
Then I say, for just to wake those who are sleeping here.
म स्वर्गदूतलाई भन्छु, त्यो निन्द्रा लागेर झुल्नेलाई चाहिँ उठाऊ।
Wake them up. And you just change their mind and comfort them who are now thinking of family matters back home instead of paying attention to this class, thinking of other things. Then, angel, would you control their mind? I just telling them.
यदि कोही तपाईँहरूमध्ये कोही चाहिँ यतिखेर पढिराख्दाखेरि पनि आफ्नो मन चाहिँ आफ्नो परिवारमा अथवा अन्त कतै लगाइराख्नु भएको छ भनेदेखि म स्वर्गदूतलाई भन्छु, स्वर्गदूत तिनीहरूको मनलाई चाहिँ नियन्त्रण गर भनेर।
So you can ask, you can command whatever the Spirit tells you,
त्यसकारण आत्माले जे जे भन्छ तपाईँले चाहिँ स्वर्गदूतहरूलाई आज्ञा दिन सक्नुहुन्छ।
which is our privilege.
यो चाहिँ हामीहरूको ठुलो मौका हो।
The problem is this. They always listen to you, but whenever you command, they will obey, they will listen. If you don't say any, they will not move.
समस्या चाहिँ यो छ कि जबसम्म तपाईँले उनी स्वर्गदूतहरूलाई आज्ञा गर्नुहुन्न, उनीहरूले चाहिँ केही पनि गर्दैन। तपाईँले उनीहरूलाई आज्ञा गरिसकेपछि मात्रै उनीहरूले चाहिँ काम गर्छ तपाईँको निम्ति।
Next number, next number.
अर्को कति नम्बर भयो?
Number 9.
9 number. अब
God, Jesus, our God, Jesus, gave some of our Christians special angels who will accompany him or her all the time. We call the guardian angels. Always following. Not every Christian. Some Christians who are doing God's work, they need to be protected. So God sent that special guardian angels to the individual good Christians.
परमेश्वरले कतिजना एकदमै असल विश्वासीहरूलाई चाहिँ उहाँको विशेष स्वर्गदूत सधैँको निम्ति भनेर पठाएको हुन्छ। त्यो चाहिँ सबै विश्वासीहरूलाई होइन, तर एकदमै विशेष जो परमेश्वरमा एकदमै समर्पित भएर सेवा गर्दछ उसको निम्ति भनेर छुट्टै एउटा सधैँ उस सँगसँगै हिँड्ने एउटा स्वर्गदूतहरू चाहिँ खटाएको हुन्छ, ताकि उसको निम्ति आवश्यक सुरक्षा भएको होस्। परमेश्वरको विशेष सेवकको निम्ति परमेश्वरले विशेष स्वर्गदूत खटाउनु हुन्छ।
And then I will give you some Bible verses.
म तपाईँहरूलाई अब केही बाइबलको पदहरू दिनेछु।
We call them Guardian angels, guardian.
हामीहरू त्यो स्वर्गदूतहरूलाई भन्छौँ सुरक्षा दिने स्वर्गदूतहरू।
I will give you number one Bible verse is Jude. Jude is last book before Revelation. Jude 1:9.
यहुदाको पुस्तक 1 अध्यायको 9 पद, एक अध्याय मात्रै छ होला, 9,
Jude 1:9.
यहुदा 9 अन्तिममा छ प्रकाशभन्दा अगाडि।
Jude 1:9. Would you read it?
यहुदा 9 पद।
Would you read your language?
ल म तपाईँहरूको निम्ति पढिदिनेछु। यहुदाको पत्र 1 अध्यायको 9 पद। तर प्रधान दूत मिखाएलले पनि मोसाका लासको विषयमा दियाबलसँग विवाद गर्दा त्यसलाई निन्दापूर्ण दोष लाउन साहस नगरी प्रभुले तँलाई हप्काउन् भन्थे।
Now, Moses died. Even God protected Moses' body, dead body, by Michael, guardian angel.
तर जुन बेला मोसाको मृत्यु भयो, मोसा मृत्यु भइसकेपछि पनि परमेश्वरको विशेष दूत माइकलले मोसाको मृत शरीरको समेत सुरक्षा गर्यो। मोसाको लासलाई समेत सुरक्षा गरेको थियो। परमेश्वरले विशेष दूत माइकल अथवा मिखाएल भनेर यहाँ लेखेको रहेछ।
And number two,
र 2 नम्बरमा
Acts chapter 16.
प्रेरित 16 अध्याय,
Acts 16, the verses 25 and all the way back, all the way on.
प्रेरित 16 अध्यायको 25 पददेखि तल पढ्दै गयौँ भनेदेखि पाउँछौँ।
And Paul and Silas, they were accompanied by the guardian angels.
पाउल र सिलासलाई यो सुरक्षा दिने दूतहरूले सुरक्षा दिइरहेका थिए।
What happened?
के भयो त्यसपछि?
Those guardian angels opened the gate of the prison
त्यो सुरक्षा दिने दूतहरूले के गरे त भन्दाखेरि त्यो झ्यालखानको ढोकाहरू नै खोलिदियो।
by shaking the prison cell.
त्यो झ्यालखानलाई समेत हल्लाइदिए उनीहरूले।
That's a guardian angel.
उनीहरू चाहिँ सुरक्षा दिने दूतहरू हुन्।
Even Peter had a guardian angel.
पत्रुससँग पनि त्यस्तो दूत थियो जसले सुरक्षा उसलाई दिइरहेको थियो।
In Acts chapter 12,
प्रेरित 12 अध्यायमा हेऱ्यौँ भनेदेखि
and Peter was in the prison.
पत्रुस झ्यालखानभित्र थियो
In verse 7,
र 7 पदमा, प्रेरित 12 अध्यायको 7 पदमा
his guardian angel opened the, he just opened and break the chain in his hands, break the chain.
यहाँ पत्रुसको निम्ति उसको सुरक्षा दिने दूतले उसको शरीरमा भएको साङ्लो तोडिदिए र झ्यालखानको ढोका पनि खोलिदिए। पत्रुसको साङ्लो तोडिदिए र झ्यालखानमा ढोका खोलिदिए।
And I will give you a couple more. Elisha.
अनि म तपाईँलाई एलिसाको बारेमा पनि केही उदाहरण दिन्छु।
2 King chapter 6.
दोस्रो राजा 6 अध्याय,
2 King chapter 6, verse 17.
दोस्रो राजा 6 अध्यायको 17 पद, दोस्रो राजा 6 अध्यायको 17 पद।
2 King chapter 6, verse 17. Then would you look at your Bible and then find out in what ways the God gave Elisha the angelic forces.
तपाईँले आफ्नो बाइबल खोल्नुहोस् र दोस्रो राजाको 6 अध्यायको 17 पद पढ्नुहोस् र यो पत्ता लगाउनुहोस् कि कसरी परमेश्वरले यो सुरक्षा दिने स्वर्गदूतको फौजहरू पठाएर एलिसाको निम्ति काम गर्नुभयो।
He said that the full of horses and chariots of fire around Elisha.
यहाँ चाहिँ यसरी लेखेको छ, वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिए।
Would you like to be Elisha?
तपाईँलाई एलिसा हुन मन लाग्छ?
Amen?
Amen.
If you are really loved by God, by our God, then He will send you, He will give you guardian angel all the time. All the time.
यदि तपाईँले परमेश्वरलाई साँच्चै नै प्रेम गर्नुहुन्छ र परमेश्वरले पनि तपाईँलाई साँच्चै नै प्रेम गर्नुभएको छ भनेदेखि तपाईँलाई सधैँको निम्ति भनेर एउटा विशेष सुरक्षा दिने दूतहरू तपाईँको निम्ति उहाँले दिनुहुनेछ, सधैँको निम्ति।
I have been traveling around the world for last 20 years. God's guardian angels always accompanying me. So I haven't had any problem, any trouble at all for last 20 years.
म गएको 20 वर्षदेखि नै मैले चाहिँ विभिन्न देशहरूमा गएर यसरी यात्रा गरेर परमेश्वरको वचनहरू सिकाउँदै आएको छु र 20 वर्षको समयदेखि नै मैले यो अनुभव गर्दै आएको छु कि मलाई एकपटक पनि कुनै पनि समयमा कुनै समस्या आएको छैन र मैले चाहिँ परमेश्वरको त्यो विशेष सुरक्षा दिने स्वर्गदूतको सधैँ मसँगै भएको अनुभव गर्न सकेको छु।
These guardian angels, not only you, but also your family members, protecting you, protecting your family members as well.
यो सुरक्षा दिने दूतहरूले खालि तपाईँलाई मात्रै पछ्याउने होइन, तपाईँको परिवारहरूलाई समेत पछ्याउँदछ र तपाईँको परिवारहरूको निम्ति समेत उनीहरूले सुरक्षा दिँदछ।
And you just command in the name of Jesus by saying this: you angels, you protecting angels, you go to my son, my daughter, my mother, my father, my aunt. You protect them. You follow them. You just command.
अनि तपाईँहरूले चाहिँ यसो भन्न सक्नुहुन्छ, येशू ख्रीष्टको नाउँमा ए स्वर्गदूतहरू गएर मेरो छोरालाई सुरक्षा देऊ, मेरो छोरीलाई सुरक्षा देऊ, मेरो आमालाई, मेरो बुवालाई, मेरो आन्टीलाई, मेरो अङ्कललाई, सबै साथीहरूलाई समेत तपाईँले चाहिँ सुरक्षा देऊ भनेर आज्ञा गर्न सक्नुहुन्छ उनीहरूलाई।
Whenever you visit or you pass by the Hindu temples, you just say, you angels, you protect me from all the evil forces around here. You just command.
जब जब तपाईँ कुनै हिन्दू मन्दिरको अगाडि पुग्नुहुन्छ अथवा देवी देवताको सामुन्ने हुनुहुन्छ भनेदेखि तपाईँले त्यो स्वर्गदूतहरूलाई आज्ञा गर्न सक्नुहुन्छ, ए स्वर्गदूत, यो दुष्टको शक्तिहरूबाट मलाई बचाऊ, र उनीहरूले तपाईँलाई सुरक्षा दिनुहुनेछ।
During the time of Daniel time, three brothers, their name is, why don't you open Daniel chapter 1?
Daniel 1 अध्याय पल्टाउनुहोस्। ल, अब दानियलको समयमा
Chapter 1, verse 7.
1 अध्यायको 7 पद, दानियलको पुस्तक 1 अध्यायको 7 पद,
There are three famous names here.
तीनवटा एकदमै प्रख्यात नामहरू यहाँ छन्।
What's the first name is Shadrach. Would you circle their name? Shadrach in verse 7.
पहिलो नाम चाहिँ सद्रक, यो 7 पदमा तपाईँले गोलो लगाउनुहोस्।
Shadrach. Would you say after me? Shadrach.
ल, सद्रक भन्नुहोस् उहाँपछि, सद्रक,
Shadrach. And circle the name, Shadrach.
सद्रक भनेर त्यो सद्रक नाममा तपाईँले गोलो लगाउनुहोस् बाइबलमा।
And then Meshach there.
त्यसपछि मेशक,
Meshach. Shadrach. Meshach. And Abednego. Abednego.
उहाँसँगै भन्नुहोस्
Circle that. Abednego.
र गोलो लगाउनुहोस् यो तीनवटा नामहरूमा।
And say after me again. Say Shadrach.
फेरि उहाँपछि दोहोऱ्याउनुहोस्,
Everybody say Shadrach.
सबैले भन्नुहोस्,
Shadrach, Meshach, Abednego. 10 times, 10 times.
ल दसचोटि रे, ल मेशक अबेदनगो सबैजनाले भन्नुहोस् है दसचोटि, जाँचमा आउँछ होला।
Okay, now you put down their names there. And Babylonian king Nebuchadnezzar, okay, they send them to the fire, lake of fire. These people got into the lake of fire.
र बेबिलोनको राजा नबूकदनेसरले यी तीन व्यक्तिहरूलाई आगोको भट्टीमा फालिदिए।
Okay?
बेबिलोनका राजा नबूकदनेसरले यी तीन शद्रक, मेशक र अबेदनगोलाई आगोको भट्टीमा फालिदिए।
And the king saw 4 people in the fire, lake of fire, instead of 3, 4 people.
तीनजनालाई आगोको भट्टीमा फालेको थियो, तर राजा नबूकदनेसरले आगोको भट्टीमा चारजना मानिसहरू हिँडिरहेको देखे।
In chapter 3, verse 25.
3 अध्यायको 25 पदमा छ यो।
Chapter 3, Daniel chapter 3, verse 25. And you look at your Bible.
Daniel 3 अध्यायको 25 पदमा। ल अब बाइबलमा हेर्नुहोस्
And you circle 4. 4 people, 4 men.
र तपाईँले चारजना मानिसहरू भन्ने पाउनुहुनेछ, त्यसलाई गोलो लगाउनुहोस्।
You find them?
पाउनुभयो? चारजना मानिसहरू भन्ने लेखेको छ 3 अध्यायको 25 पद।
And King said, hey, I see 4 people instead of 3.
र राजाले चाहिँ त्यहाँ यसो भनेको छ, ओहो मैले त तीनजनाको ठाउँमा चारजना मानिसहरू पो देख्दैछु। 3 अध्यायको 25 पद।
Would you read verse 25, 26, 27, 28? Just to read it.
ल 25 देखि 28 पदसम्म पढ्नुहोस् तपाईँहरूले अहिले।
Read it together in your language.
ल हामीहरू सबै सँगै पढौँ रे। नयाँ करार छ मेरो है, कतिजनासँग नयाँ करार छ? ल ठुलो स्वरले पढौँ। उनले भने, हेर त आगोभित्र चारजना मानिसहरू वरिपरि हिँडिरहेका देख्दछु। तिनीहरू नबाँधिएका र कुनै हानि नभएको देखिन्छ, र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ। तब नबूकदनेसरले दन्किएको आगोको भट्टीको ढोका नजिक गएर चिच्याए, हे शद्रक, मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्किएर आओ। तब शद्रक, मेशक र अबेदनगो आगोबाट बाहिर निस्किएर आए। अनि प्रान्तका बडा हाकिमहरू, इलाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू तिनीहरूका वरिपरि भिड लागे। उनीहरूले देखे कि आगोले तिनीहरूका शरीरमा हानि पुर्याएको थिएन, न त तिनीहरूका शिरको रौँ नै खरिएको थियो। तिनीहरूको लुगालाई आगोले छोएको थिएन र तिनीहरूमा आगोको कुनै गन्धै समेत थिएन। त्यसपछि नबूकदनेसरले भने, शद्रक, मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्नो दूतलाई पठाएर आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरे र राजाको हुकुमलाई अस्वीकार गरी आफ्ना परमेश्वरलाई छोडेर कुनै देवतालाई सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्ना जीवन दिन तयार भए। आमेन।
Who is the number 4 man?
चौथो व्यक्ति चाहिँ को हो?
Guardian angel.
परमेश्वरले सुरक्षाको निम्ति पठाउनु भएको स्वर्गदूत, सुरक्षा दिने दूत।
God opened the king's spiritual eyes and he saw 4 men there.
परमेश्वरले राजाको आत्मिकी आँखा खोलिदिनु भयो र उसले चौथो व्यक्ति स्वर्गदूतलाई देखे। Here's a question.
Later, later, later.
पछि रे एकछिन।
When people had spiritual eyes open, They can see angels surrounding me.
जब मानिसहरूको आत्मिक आँखा खोलिन्छ तब उसले मेरो अगाडि भएका दूतहरूलाई देख्न सक्छन्।
There are angels surrounding in this room and you also.
त्यहाँ यो कोठाभरि नै स्वर्गदूतहरूले र तपाईहरूलाई पनि स्वर्गदूतहरूले घेरिराखेको छ अहिले।
The problem is, if you do not know how to use angels, then you are powerless man.
तर समस्या चाहिँ त्यो स्वर्गदूत भए पनि यदि तपाईँले त्यो स्वर्गदूतहरूलाई कसरी आज्ञा गर्ने थाहा छैन भनेदेखि तपाईँ चाहिँ शक्तिहीन मानिस जस्तै हो, के पनि शक्ति नभएको कमजोर मानिस। स्वर्गदूतहरू तपाईसँग भए पनि तपाईँले आज्ञा गर्न जान्नुहुन्न भने तपाईँलाई केही फाइदा हुन्न, तपाईँ एउटा शक्तिहीन, शक्ति नभएको व्यक्ति जस्तो मात्रै हो।
So you better wake up and identify yourself who you are. We are children of God who has a right to command angels.
त्यसकारण जाग्नुहोस् र थाहा पाउनुहोस् तपाईँ को हुनुहुन्छ भनेर, र तपाईँ चाहिँ परमेश्वरका सन्तान हुनुहुन्छ र स्वर्गदूतहरूलाई आज्ञा गर्न सक्ने व्यक्ति हुनुहुन्छ भनेर थाहा पाउनुहोस्।
In your prayer, all the time, in the name of Jesus, I command you angels, protect my ministry, my family, this country. You have to command. Whatever you command, they will follow you. They will listen to you.
र तपाईँले आफ्नो प्रार्थनामा सधैँ त्यो स्वर्गदूतहरूलाई आज्ञा गर्न सक्नुहुन्छ। येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आज्ञा गर्दछु कि मेरो सेवकाई, मेरो परिवार, मेरो देशलाई सुरक्षा गर। जब तपाईँले यसरी आज्ञा गर्नुहुन्छ, स्वर्गदूतहरूले तपाईँको आज्ञा पालन गर्नेछ।
One more here.
अझै एउटा छ यहाँ।
Now, do you understand what I'm saying here?
के मैले भनेको कुरा तपाईँले बुझ्दै हुनुहुन्छ?
It's not only understanding. You have to practice it.
खालि बुझ्ने मात्र होइन, तपाईँले यो व्यवहारमा ल्याउनु नै पर्छ।
I say you have to practice it.
म भन्छु तपाईँले यो चाहिँ व्यवहारमा सधैँ गर्नुपर्छ।
If you don't practice it, you are powerless man.
तपाईँले यदि अभ्यास गर्नुहुन्न भने, यस्तो काम गर्नुहुन्न भने तपाईँ शक्ति नभएको व्यक्ति हुनुहुन्छ।
So pray all the time means pray, you command all the time.
सधैँ प्रार्थना गर भन्नुको अर्थ चाहिँ सधैँ यो स्वर्गदूतहरूलाई येशू ख्रीष्टको नाउँमा आज्ञा गर भने हो।
When you ride in a train and bus, you just talk to Jesus and angelic forces surround you. Always talking to them.
जब तपाईँ कुनै बसमा अथवा ट्रेनमा चढ्नुहुन्छ, तपाईँले चाहिँ त्यो फौज स्वर्गदूतहरूसँग र येशू ख्रीष्टसँग कुरा गर्न सक्नुहुन्छ।
What is the next number?
अर्को नम्बर कुन हो? 10 नम्बर। ल 10।
Number what? 10. Okay. Number 10, just briefly.
ल छोटकरीमा 10 नम्बर।
There are three divisions.
यहाँ तीनवटा भागहरू छन्।
There are three divisions in angelic society.
स्वर्गदूतहरूको समाजमा तीनवटा खण्डहरू छन्।
Three divisions.
तीनवटा विभागहरू भनौँ ल, अहिले खण्डहरू, विभागहरू अथवा भागहरू जेले पनि हुन्छ।
Big, make it big. Three divisions. Say three divisions. Three divisions.
तीन विभागहरू।
Number one,
एक नम्बरमा
say protection, protecting his children.
सुरक्षा,
Protect and preserve
सुरक्षा, संरक्षण
and maintenance. This kind of functions here.
र बनाउने। ल, सुरक्षा, संरक्षण र बनाउने।
Suraksha. Who will be the head of this division?
यसको प्रमुख, यो विभागको प्रमुख चाहिँ को हो त? अब
Which angel?
कुन चाहिँ दूत हो? कुन चाहिँ नाम थाहा छ?
Michael, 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 Michael.
ल, मिखाएल अथवा Michael. करारमा मिखाएल छ, पुरानो नियममा चाहिँ Michael छ।
We call the Michael is an archangel. We call the archangel.
यो माइकललाई चाहिँ सबभन्दा प्रमुख दूत भनेर भनिन्छ, महादूत, arch angel.
It's a head of the angel.
यो दूतहरूको चाहिँ सबैभन्दा ठुलो प्रमुख दूत चाहिँ Michael.
I will give you more detail later after the break. And the second division.
र दोस्रो
Second division is administration,
विभागमा चाहिँ प्रशासन,
general affairs, office work like that. General affairs
अफिसको काम
or messenger.
अथवा सन्देशवाहक,
Messenger.
सन्देशवाहक।
Who will be the head of this department?
यसको प्रमुख चाहिँ को होला त?
Gabriel. Gabriel.
ल, Gabriel, Michael,
Michael. Gabriel.
Gabriel प्रमुख अथवा माइकल लेखे पनि हुन्छ मिखाएलको ठाउँमा। हजुर, माथिको माइकल अथवा मिखाएल, तलको गब्रिएल।
It's that they have a different function,
उनीहरूको चाहिँ काम फरक छ, उनीहरूको दायित्व कर्तव्य फरक छ।
different job, different job. It's amongst the God's children, we have different jobs in heaven later.
हामी परमेश्वरको सन्तानहरूले पनि पछि स्वर्गमा गएपछि फरक फरक जिम्मेवारीहरू पाउनेछौँ।
Even a church, we have a different jobs here.
यहाँ मण्डलीमा पनि हेर्ने हो भने सबैको एउटै काम छैन, फरक फरक कामहरू, जिम्मेवारीहरू छन्।
For this class, we have a different jobs. My job is teaching, his job is interpreting, and his job is camera is recording. A different job. And your job is just studying. And choir members, music members, they have a different job as well.
यही कोठामा पनि हेर्ने हो भनेदेखि फरक फरक मानिसको फरक फरक कामहरू छन्। उहाँको सिकाउने काम हो भनेदेखि मेरो उल्था गर्ने काम, हाम्रो भाइ गोपाल दाजुको चाहिँ भिडियो रेकर्ड गर्ने काम, अहिलेको भाइ बहिनीहरूको छैन गीत गाउने काम थियो उहाँको है,
Don't expect everyone has the same job.
तपाईँहरूको सिक्ने काम।
Don't expect it.
कहिले पनि यसरी नसोच्नुहोस् कि सबैजनाले एउटै काम गर्नुपर्छ भनेर।
We have to respect others' job.
हामी अरूको कामहरूमा आदर गर्न सिक्नुपर्छ।
There is no job, there is no such a hierarchy in terms of a job.
यो जिम्मेवारीको सिलसिलामा त्यहाँ कुनै पनि ठुलो र सानो भन्ने चाहिँ छैन।
Just like even Trinity God has a different function. Trinity God.
त्रिएक परमेश्वरमा पनि के छ, फरक फरक कर्तव्य अथवा जिम्मेवारीहरू छन्।
The last time I gave you that the Father God has a planning function, Father God.
पहिलाको क्लासमा मैले तपाईँहरूलाई सिकाएको थिएँ, पिता परमेश्वरको काम चाहिँ योजना बनाउने हो।
Right? Remember that?
सम्झनु भएको छ?
How about Son God?
पुत्र परमेश्वरको काम चाहिँ के हो?
Working.
काम गर्ने।
Working. He executes what God Father planned. Eh?
येशू ख्रीष्ट परमेश्वरले चाहिँ पिता परमेश्वरले बनाउनु भएको योजना कार्यान्वयन गर्छ अथवा काम गर्छ।
And how about the Holy Spirit God?
पवित्र आत्मा परमेश्वरको काम चाहिँ के हो?
Power giver. Yeah, power giver.
शक्ति दिने, शक्ति दिनुहुन्छ।
But those three persons of God are equal in their authority. Equal.
त्यो त्रिएक परमेश्वरमा पिता, पुत्र र पवित्र आत्मा उनीहरूको अधिकारको कुरा गर्ने हो भने चाहिँ बराबर छ।
It looks like a Father God is higher, but it's not.
पिता परमेश्वर चाहिँ अलिक ठुलो जस्तो देखिन्छ, तर वास्तवमा यो होइन।
You understand this?
बुझ्नुभयो तपाईँहरूले?
Like here, since I am a teacher, I am higher than our elder. Here is this church elder cameraman. It looks like I am higher than him, but in God's eyesight, we are equal, doing different job.
यहीँ कोठामा पनि यसो विचार गर्ने हो भनेदेखि कति मानिसहरूको नजरमा उहाँ सिकाउने भएकोले गर्दाखेरि उहाँ चाहिँ हाम्रो भाइ गोपाल दाजु जो यस मण्डलीको डिकन हुनुहुन्छ, उहाँ फोटो यो भिडियो रेकर्ड गर्ने काम गरेकोले गर्दाखेरि उहाँ चाहिँ अलिक ठुलो जस्तो देखिन्छ, मान्छेको नजरमा त्यही देखिन्छ। तर जब परमेश्वरको नजरमा दुईजनालाई हेर्ने हो भनेदेखि के छ? बराबर छ।
Without him, we cannot have this lecture recorded. So important.
भाइ गोपाल दाजु भएन भनेदेखि यो जुन क्लास पढाइराखेको छ त्यो रेकर्ड हुनै सक्दैन। एकदमै महत्त्वपूर्ण छ उहाँ।
But he has a beautiful record system here, but without me, no information go inside.
उहाँको एकदमै राम्रो यो भिडियो क्यामेरा छ, तर यदि उहाँ भएन भनेदेखि कुनै पनि कुरा उहाँले खिच्न सक्नुहुन्न फेरि।
So we have to have, we need both of us.
त्यसकारण यो हुनको निम्ति दुवैजना आवश्यक छ।
Same here.
यस्तै यहाँ पनि,
We need Michael and we need Michael. We need what? Gabriel.
त्यसकारण हामीलाई पनि यहाँ माइकल अथवा मिखाएल चाहिन्छ, हामीलाई गब्रिएल चाहिन्छ।
God needs Michael and Gabriel. He needs these two different.
परमेश्वरलाई पनि मिखाएल चाहिन्छ, गब्रिएल पनि चाहिन्छ।
And now we have one more.
र अब हामीलाई चाहिँ
And then we finish here. Now, here, third angelic forces.
अब यहाँ चाहिँ तेस्रो स्वर्गदूतहरूको फौज, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ अहिलेको।
This part is very important here.
फेरि
Anyone can tell me?
कसैले थाहा छ यो?
This part is, can you read here?
यहाँ पढ्न सक्नुहुन्छ त्यहाँ?
This is a worship part.
यो चाहिँ आराधना गर्ने,
Worship God and praise,
Aradhana,
praising God
प्रशंसा, परमेश्वरलाई
and honoring God.
आदर गर्ने, परमेश्वरलाई आदर गर्ने,
All this.
यो सबै आराधना, प्रशंसा र आदर गर्ने दूतहरू।
Who will be in charge of this division?
यो विभागको प्रमुख चाहिँ को होला त?
Huh? This division head is Lucifer.
वास्तवमा यसको प्रमुख चाहिँ पहिला लुसिफर थियो।
Now, who will be working inside of God's throne?
परमेश्वरको सिंहासनभित्र काम गर्ने चाहिँ को होला त? अब
Michael or Gabriel or Lucifer?
मिखाएल हो, Gabriel हो कि लुसिफर हो?
Lucifer.
Lucifer हो।
Lucifer always very close in his presence with the Lord Jesus and God Father and the Holy Spirit. All the time inside of that throne.
Lucifer भन्ने यो मुख्य स्वर्गदूत चाहिँ सधैँ पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको उपस्थितिमा उहाँहरूको सिंहासन नजिक सधैँ हुन्थ्यो।
So in a sense, Lucifer, we call the Lucifer cherubim. Well, I will tell you after the break time, he's the highest angel in his ranking. Highest angel in his ranking.
त्यसकारण यो पद ओहदाको सिलसिलामा भन्ने हो भनेदेखि लुसिफर चाहिँ सबैभन्दा ठुलो स्वर्गदूत थियो।
Let me ask you, do the angels have feeling, emotion?
एउटा प्रश्न तपाईहरूलाई, के स्वर्गदूतहरूको भावना छ होला?
No? Some say yes, some say no.
कसैले भावना हुन्छ भन्यो, कसैले चाहिँ हुँदैन भन्यो, कतिजनाले चाहिँ के पनि भनेन।
Okay, just write down.
ल लेख्नुहोस् त्यसो भए।
Write down. Angels are just like us.
स्वर्गदूतहरू हामी जस्तै नै हुन्।
One
स्वर्गदूतहरू हामी मानिस जस्तै नै हुन्।
difference is they don't have a body,
एउटै फरक चाहिँ उनीहरूमा शरीर छैन,
but they have personality
तर उनीहरूमा व्यक्तित्व चाहिँ छ
and feeling
र भावना पनि छ,
and emotion.
र भावना,
Emotion.
इमोसनल भावना पनि छ।
And they, such as they can cry, they can joy, they can laugh, they do that.
त्यसकारण उनीहरू पनि रुन सक्छन्, उनीहरू हाँस्न सक्छन्, उनीहरू खुसी हुन्छन्, रमाउँछन्, गाउँछन्।
And they know they love people who like them. They will not like those who don't like them. So they have a feeling, everything just like us.
त्यसकारण उनीहरूमा पनि भावना छ र भावना भएको कारणले गर्दा उनी कतिजनालाई उनले मन पराउँछन्, कतिजनालाई मन पराउँदैनन्। उनीहरूलाई मन पराउनेलाई उनीहरूले पनि मन पराउँछन्, त्यस्तो छ।
When you love them and respect them, they will treat you just like you do.
जब तपाईँले उनीहरूलाई प्रेम गर्नुहुन्छ, आदर गर्नुहुन्छ, उनीहरूले पनि तपाईँलाई त्यसरी नै व्यवहार गर्छन्।
Just like the slaves and servants in a family, just same.
जसरी परिवार अनि नोकर चाकरहरूलाई जस्तै व्यवहार हो उनीहरूलाई पनि।
Slaves that we have, they have everything just like us.
नोकर चाकरहरूको पनि हामीसँग तुलना गर्ने हो भने हामी जस्तो छौँ उनीहरू पनि त्यस्तै हुन्छन्।
We have to treat them nicely.
हामीले उनीहरूसँग राम्रो व्यवहार गर्नुपर्छ।
And then you would say, do they marry?
तपाईँलाई प्रश्न आउला कि उनीहरूले बिहा गर्छन् कि गर्दैन त? अब
And according to Bible, they don't marry.
Bible अनुसार उनीहरूले बिहा गर्दैनन्।
So there is no sex division.
त्यसमा उनीहरूमा कुनै लिङ्गको विभाजन छैन।
However,
तरै
there are baby angels and young angels and adult angels. There are different angels.
पनि त्यहाँ बालक स्वर्गदूत, जवान स्वर्गदूत र वयस्क स्वर्गदूतहरू हुन्छन्। बाल, जवान, वयस्क स्वर्गदूतहरू, यसरी फरक फरक स्वर्गदूतहरू हुन्छन्।
So angel society is very complex society, complex.
त्यसकारण यो स्वर्गदूतको समाज एउटा एकदमै गाह्रो समाज हो, मिसिएको,
Different ages and different functions and different jobs and different positions.
विभिन्न ओहदाको, विभिन्न तहको, विभिन्न थरीको काम गर्ने, विभिन्न वर्षको फरक फरक दायित्व भएको, यसरी छुट्टा छुट्टै विभाजनहरू छ स्वर्गदूतहरूको समाजमा पनि।
One difference is that they are not the children of God. They are servants of God.
अर्को एउटा विशेष फरक चाहिँ उनीहरू परमेश्वरको सन्तान होइनन्, उनीहरू परमेश्वरको सेवक अथवा नोकर चाकरहरू हुन्।